तिमी नभएर के हुन्छ घरमा केटीको लाइन छ, तिमी नभएर के हुन्छ र घरमा केटीको लाइन छ।
छ।
भोलि पर्सि आफ्नो निधार ठोक्दै भन्छौ तिमी नै चाहिन्छ, भोलि पर्सि आफ्नो निधार ठोक्दै भन्छौ तिमी नै चाहिन्छ।
यति राम्री हेर्न मान्छे आएका छन् सारा, यति राम्री मान्छे हेर्न आएका छन् सारा, के पछुताउनु हेर हेर यसका मुखमा दारा, के पछुताउनु हेर हेर यसका मुखमा दारा।
तिमीले यसो भन्दा सब मान्छे लुक्छन्, तिमीले यसो भन्दा सब मान्छे लुक्छन्, मलाई अस्वीकार गरे तिमीलाई मुखाभरि थुक्छन्, मलाई अस्वीकार गरे तिमीलाई मुखाभरि थुक्छन्।
के भन्ने होला तपाईँले?
अर्को एक टुक्का फेरि दिउँ।
भाग्यदाई आउँदा सोलुमै ठोकियो, भाग्यदाई आउँदा सोलुमै ठोकियो, सानो फुच्चे भन्थ्यौ तर बोलिन रोकियो, सानो फुच्चे भन्थ्यौ तर बोलिन रोकियो।
सानो फुच्चे भन्थ्यो तर बोल्ने रोकियो।
पर्दिनँ म तिमी जस्तासँग कहिले नि भरमा, तिमीलाई त यसो अल्मलाएको मात्र हो, मेरो त छोरछोरी छन् घरमा।
छन् भन्छ घरमा बेटा र बेटी, छन् भन्छ घरमा बेटा र बेटी, यो त खेल खेल्ने रहेछ पो केटी।
हजुर, टुक्का चाहिँ आज पहिलोचोटि नै हो। हजुर।
भाइको टुक्का यो पहिलोचोटि हो।
हजुर, मैले धेरै ठाउँ दोहोरी पनि गएको छैन, त्यही यहाँ एफएम छ एउटा हिमालय एफएम, त्यसमा मात्रै एक दुईचोटि गएको हो।
अनि यसरी मिडियामा आउन चाहिँ भाइलाई कतिको रहर लागेको थियो?
एकदमै रहर लागेको थियो, तपाईँसँग भेट्ने झन् एकदमै इच्छा थियो र मलाई चाहिँ अब इन्द्रेणीसम्म पुग्ने एउटा रहर छ।
नमस्कार सबैलाई। जुन अहिले म सोलुखुम्बु जिल्लाको सल्लेरीमा छु। यहाँ आइरहँदाखेरि दुईजना नवप्रतिभाहरू दोहोरी गाउनु हुँदो रहेछ, लाइभ दोहोरी गाउनु हुँदो रहेछ र उहाँहरू टुक्काबाट पनि सवाल जवाल गर्न सक्नुहुने रहेछ। आज 13 वर्षको भाइ र कति 25 वर्ष भनिदिउँ अर्को बहिनी हुनुहुन्छ, यहीँ एकै ठाउँको हुनुहुन्छ। कमैले दोहोरी गाउनुहुन्छ यो जिल्लामा, सोलुखुम्बु जिल्लामा, जहाँ उहाँहरू दुईजना चाहिँ छेउछेउमा हुनुहुँदो रहेछ है। उहाँहरूको टुक्कालाई मैले प्रस्तुत गरेको छु, कस्तो लाग्यो हेरिदिनु होला। यो केवल रमाइलोको लागि मात्रै थियो। दुईजनै प्रतिभाशाली हुनुहुन्छ, उहाँहरूको प्रतिभालाई यहाँहरूले रुचाइदिनुहुन्छ भन्ने हामीले पनि ठुलो आशा अपेक्षा लिएको थियौँ।
दोहोरी गाउँछौ अनि भन्छौ ए अनुजा मोरी, दोहोरी गाउँछौ अनि भन्छौ ए अनुजा मोरी, कस्तो लाग्यो भन सम्भव हामी दुईको दोहोरी, कस्तो लाग्यो भन सम्भव हामी दुईको दोहोरी।
मभन्दा 4-5 वर्ष जेठीले, मभन्दा 4-5 वर्ष जेठीले, पहिलो भेटमै छुरा हान्दी यो केटीले, पहिलो भेटमै छुरा हान्दी यो केटीले।
मलाई पनि दोहोरी गाउन मन छ अनि के गरौँ, मलाई पनि दोहोरी गाउन मन छ अनि के गरौँ, के चिना हेर्ने नै हो भने हामी दुईजना बेगरौँ, के चिना हेर्ने नै हो भने हामी दुईजना बेगरौँ।
ल अब भाइ डरायो भने त
बलियो बन्न घिउ भात त खाने हो, बलियो बन्न घिउ भात त खाने हो, बिहेमा त भाग्य दाइ नै लाने हो, बिहेमा त भाग्य दाइ नै लाने हो।
बेहुला बनेर कि जन्ती बनेर त्यो पनि थाहा पाइराख्ने हो। ल एन्सर,
पहिला पहिला दोहोरी गाउँदा बिहे गर्छन् भन्थे, पहिला पहिला दोहोरी गाउँदा बिहे गर्छन् भन्थे, भाग्यलाई चाहिँ ल्याउ है सम्भव बनाएर लोकन्ते, भाग्यलाई चाहिँ ल्याउ है सम्भव बनाएर लोकन्ते।
म त उभिए भइगयो नि अब के। ल
त्यसो भन्दा कसैको मन छुँदैन, त्यसो भन्दा कसैको मन छुँदैन, त्यति साह्रो दाइलाई हेप्नु त हुँदैन, त्यति साह्रो दाइलाई हेप्नु त हुँदैन।
त्यही त है।
जिन्दगीमा भुल्ने छैन यो भाग्यको गुण, जिन्दगीमा भुल्ने छैन यो भाग्यको गुण, अब फ्याट्टै भन सम्भव कति ल्याउँछौ सुन, अब फ्याट्टै भन सम्भव कति ल्याउँछौ सुन।
आइमैको जात कति सुन मात्रै खोजेको, आइमैको जात कति सुन मात्रै खोजेको, सुनलाई हो कि खासमा तिमीले मलाई हो रोजेको, सुनलाई हो कि खासमा तिमीले मलाई हो रोजेको।
ल ल ल लु सुन किन चाहियो हैन? लु
आज मलाई दियौ तिमीले वचनैको भारी, आज तिमीले दियौ मलाई वचनैको भारी, मसँग बिहे गर्छौ भने ल्याउ इन्डियन सारी, मसँग बिहे गर्छौ भने ल्याउ इन्डियन सारी।
सुरु सुरु
सामानलाई आफ्नै देशले चिन्नु, सामानलाई आफ्नै देशले चिन्नु, नेपालमा हुँदाहुँदै इन्डियामा किन किन्नु, नेपालमा हुँदाहुँदै इन्डियामा किन किन्नु।
किन्नु सही हो सही।
अब भन बिहे हामीले भाग्ने हो कि माग्ने, अब हामीले भन बिहे भाग्ने हो कि माग्ने, तर मलाई राम्रो राम्रो हुन मन लाग्ने, तर मलाई राम्रो राम्रो हुन मन लाग्ने।
नराम्रो काममा म कहिले लाग्दिनँ, नराम्रो काममा म कहिले लाग्दिनँ, छेत्रीको छोरा हुँ केटी लिएर भाग्दिनँ, छेत्रीको छोरा हुँ केटी लिएर भाग्दिनँ।
ओ ल भाग्दिनँ। छेत्रीको छोराले भगाउँदैन अरे।
बिहे गर्छु भनेपछि अघि अघि सर्यो, बिहे गर्छु भनेपछि अघि अघि सर्यो, मागेर त मेरो बाउले तिमीलाई दिनु पनि पर्यो।
तिम्रो बाउलाई एक प्याक लोकल रक्सी प्याउँछु, तिम्रो बाउलाई एक प्याक लोकल रक्सी प्याउँछु, मलाई मात्रै नदिए भाग्यदायिनी ल्याउँछु, मलाई मात्रै नदिए भाग्यदायिनी ल्याउँछु।
ल ल अनि दिएन भने अनि होइन
इमानमा बस छोरी भनी मलाई कराउँछन्, इमानमा बस छोरी भनी मलाई कराउँछन्, के को खान्थे प्याक मेरा बाउ मै खानै डराउँछन्, के को खान्थे प्याक मेरा बाउ मै खानै डराउँछन्।
कोही नभए बेला डिस्को बार जान्छन्, कोही नभए बेला डिस्को बार जान्छन्, छोरीले नथाहा पाई रम पनि खान्छ।
जान्छन् जान्छन्।
उसकै ज्वाइँ बन्नु पर्ला ख्याल गर है पछि, उसकै ज्वाइँ बन्नु पर्ला ख्याल गर है पछि, तिमीसँग को जान्छ र बाउलाई देखायौ दोषी, तिमीसँग को जान्छ र बाउलाई देखायौ दोषी।
मान्छे छेउमा सधैँ मलाई एक्लै पार्छौ, मान्छे छेउमा सधैँ तिमीले मलाई एक्लै पार्छौ, सिधै जान्न भन बरु किन कुरा टार्छौ।
भन्दा हौला साधारण छे पछि पछि कुद्छे, भन्दा हौला साधारण छे पछि पछि कुद्छे, तिमीसँग को जान्छ र मेरो छेउमा फुच्चे, तिमीसँग को जान्छ र मेरो छेउमा फुच्चे।
ला अब त अति भइसक्यो त।
तिमी नभएर के हुन्छ घरमा केटीको लाइन छ, तिमी नभएर के हुन्छ र घरमा केटीको लाइन छ।
छ छ।
भोलि पर्सि आफ्नो निधार ठोक्दै भन्छौ तिमी नै चाहिन्छ, भोलि पर्सि आफ्नो निधार ठोक्दै भन्छौ तिमी नै चाहिन्छ।
यति राम्री हेर्न मान्छे आएका छन् सारा, यति राम्री मान्छे हेर्न आएका छन् सारा, के पछुताउनु हेर हेर यसका मुखमा दारा, के पछुताउनु हेर हेर यसका मुखमा दारा।
तिमीले यसो भन्दा सब मान्छे लुक्छन्, तिमीले यसो भन्दा सब मान्छे लुक्छन्, मलाई अस्वीकार गरे तिमीलाई मुखाभरि थुक्छन्, मलाई अस्वीकार गरे तिमीलाई मुखाभरि थुक्छन्।
थाहा छैन म पछाडि कुन्नी के के बन्छन्, थाहा छैन म पछाडि कुन्नी के के बन्छन्, तर आज सम्भवलाई चाहिँ छोडेरै जा भन्छन्, तर आज सम्भवलाई चाहिँ छोडेरै जा भन्छन्।
त्यसो त अलि कसैले भन्दैनन्, त्यसो त अलि कसैले भन्दैनन्, मलाई पनि छोड्यो भने तिमीलाई त गन्दैनन्।
हेर्दा पनि हेरी नसक्नु देख्छु मैले केटो, हेर्दा पनि हेरी नसक्नु देख्छु मैले केटो, यो संसारमा पाउँदिन र तिमीभन्दा जेठो, यो संसारमा पाउँदिन र तिमीभन्दा जेठो।
सोचे थिए मलाई छोडी अन्त माया लाउँदिनौ, सोचे थिए मलाई छोडी अन्त माया लाउँदिनौ, जेठो त पाउँछौ तर माया गर्ने म जतिको पाउँदिनौ, जेठो त पाउँछौ तर माया गर्ने म जतिको पाउँदिनौ।
पाउँदिनँ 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 लु आयो।
मेरो उमेर डाँडा काट्यो, मेरो उमेर डाँडा काट्यो तिमीलाई क्यारी पख्ने, मेरो उमेर डाँडा काट्यो तिमीलाई क्यारी पख्ने, जान्थे तिमीसँगै तर सुन किन्दिनै नसक्ने।
पैसा भन जताततै फाक्या छु, पैसा भन जताततै फाक्या छु, गोजीमा किन चाहियो ब्याङ्कमा राखेको छु, गोजीमा किन चाहियो ब्याङ्कमा राखेको छु।
ब्याङ्कमा राखेको छु लु।
दोहोरी गाएँ तिमीसँग मैले तिर्सना मेटेको, दोहोरी गाएँ मैले तिमीसँग तिर्सना मेटेको, हेर हेर टोपी पनि खोल्सामा भेटेको।
अब भाइ अति भइसक्यो अब त होइन। ढाका टोपी तान्यौँ त त्यहाँबाट, तान्यौँ तान्यौँ लु ढाका टोपी भर नलाएको होइन त,
कसैले छैन यो टोपी फाकेको, कसैले छैन यो टोपी फाकेको, जाडो भएर ढाका टोपी गोजीमा राखेको, जाडो भएर ढाका टोपी गोजीमा राखेको।
गोजीमा राखेको
आज गीत गायौँ हामीले बिना सङ्गीतको सार, आज हामीले गीत गायौँ बिना सङ्गीतको सार, पाएको हौलाई टोपी पनि तिहारको उपहार, पाएको हौलाई यो टोपी पनि तिहारको उपहार।
नाइ भनी मैले यो टोपी लिएको, नाइ भनी मैले यो टोपी लिएको, मेरो दिदीले माया गरी मलाई दिएको।
के को टाउको दुखाइ होइन लु।
हौला तिमी पनि कति धेरै केटीको पछि पछि हिँडेको, हौला तिमी पनि कति धेरै केटीको पछि पछि हिँडेको, के को माया गरी भन्छौ तिमीले पनि तिहारमा पैसा दिई दिई किनेको।
उठेर दिउँ कि?
लागेछ अहिले बोटमा सुन्तला फलन, लागेको छ अहिले बोटमा सुन्तला फलन, उपहार दिई पैसा दिने हो हाम्रो पुरानै चलन, उपहार दिई पैसा दिने हाम्रो हो पुरानै चलन।
सुन्यौ?
के भन्ने होला त मैले?
अर्को एक टुक्का फेरि दिउँ।
भाग्यदाई आउँदा सोलुमै ठोकियो, भाग्यदाई आउँदा सोलुमै ठोकियो, सानो फुच्चे भन्थ्यौ तर बोली नै रोकियो, सानो फुच्चे भन्थ्यौ तर बोली नै रोकियो।
सानो फुच्चे भन्थ्यो तर बोल्नै रोकियो।
अघिसम्म जोस चलेको थियो, अघिसम्म जोस चलेको थियो, अहिले जाँगरै हरायो। अघिसम्म जोस चलेको थियो, अहिले जाँगरै हरायो। मलाई देखि साँच्ची म होइन यो सम्भव पो डरायो, मलाई देखि म होइन यो सम्भव पो डरायो।
डराएको त होइन होला।
सुरुमा त मकै पड्के झैँ पड्कियो, सुरुमा त मकै पड्किए झैँ पड्कियो, हेप्दा हेप्दै अहिले आफै अड्कियो, हेप्दा हेप्दै अहिले आफै अड्कियो।
गतिलो भए पो मनका सबै कुराहरू खोल्नु, गतिलो भए पो मनका सबै कुराहरू खोल्नु। के बोल्नु यस्तासँग ठुलो मान्छे भए पो दिल खोलेर बोल्नु, के बोल्नु यस्तासँग ठुलो मान्छे भए पो दिल खोलेर बोल्नु।
ठुलो मान्छेसँग त जसले पनि मन खोल्छ, ठुलो मान्छेसँग त जसले पनि मन खोल्छ, सच्चा चेली भए पो सानोसँग नि बोल्छ।
खोल्छ।
तिम्रा यस्ता कुरा सुनेर खै मैले के गर्ने, अहिले आएर चेली भएँ, अलिक अगाडि भन्थ्यौ त बे गर्ने।
तिमीले पनि के के भन्यौ जान्छु अब छोडेर, तिमीले पनि के के भन्यौ जान्छु अब छोडेर, तिमीले अस्वीकार गर्यौ त्यही भएर गरे कुरा मोडेर, तिमीले अस्वीकार गर्यौ त्यही भएर कुरा गरे मोडेर।
पर्दिन तिमी जस्तासँग कहिले नि भरमा, पर्दिन म तिमी जस्तासँग कहिले नि भरमा। तिमीलाई त यसो अल्मलाएको मात्र हो, मेरो त छोरछोरी छन् घरमा।
छन् मान्छे घरमा बेटा र बेटी, छन् मान्छे घरमा बेटा र बेटी, यो त खेल खेल्ने रहेछ पो केटी।
आयो अनि आज त तिमीले पार्यौ दुनियाँ चकित, हँसायौ अनि तिमीले आज पार्यौ दुनियाँ चकित। खेलाउन तिमी पनि केटी म जतिको हिम्मतले सके त, खेलाउन तिमी पनि केटी हिम्मतले म जतिको सके त।
सबको लागि साधारण मोरो हुँ, सबको लागि साधारण मोरो हुँ, म त्यसरी केटी खेलाउँदिनँ सच्चा छोरो हुँ, म त्यसरी केटा खेलाउँदिनँ सच्चा छोरो हुँ।
छटपटी भो कि सम्भव तिमीलाई बसेर बिनी खाऊ, छटपटी भो कि सम्भव तिमीलाई बसेर बिनी जाऊ, नत्र भए के खान बसेको यहाँ उठेर हिँडिजाऊ, नत्र भए के खान बसेको यहाँ उठेर हिँडिजाऊ।
उठेर हिँड्नु त। पेले पेले जस्तो त
तिमी चाहिँ कसको मायामा हो फसेको, तिमी चाहिँ कसको मायामा हो फसेको, म त यसो भाग्यदाईसँग गफ गर्न बसेको, म त यसो भाग्यदाईसँग गफ गर्न बसेको।
बसेको। तिमी चाहिँ किन बसेको? लु
म चाहिँ साँच्चै आएको हो उहाँको आफ्नै बहिनी बनेर, म चाहिँ आएको साँच्चै आफ्नै बहिनी बनेर, तिमी चाहिँ बसेको होला यसो मिलाइदिन्छन् कि भनेर, तिमी चाहिँ बसेको होला यसो मिलाइदिन्छन् कि भनेर।
आयो अब।
मोटी बन्न दुध भात खाएकी हौली, मोटी बन्न दुध भात खाएकी हौली, यसो भाइरल बनाइदिन्छन् भनेर आएकी हौली, यसो भाइरल बनाइदिन्छन् भनेर आएकी हौली।
ठिकै भन्यौ तिमीले, तिमीले भने जसो हो, ठिकै भन्यौ तिमीले मलाई भने जसो हो। म त भाइरल हुनै आएकी यहाँ, तिमी चाहिँ कसो हो? म त भाइरल हुनै आएकी हो यहाँ, तिमी चाहिँ कसो हो?
मेरो नाम नि संसारमा लेखाउन, मेरो नाम नि संसारमा लेखाउन, यसो प्रतिभा देखाउ, यसो प्रतिभा आएको हो देखाउन, यसो प्रतिभा आएको हो देखाउन।
अब एउटा गीत गाइदिनु न ल प्रतिभा।
हे हे रिङ्के बुङको रागोलाई चुङ्के बुङको चुले सिले तप्ले जुङमा ताकेर काले बुङमा काटेर अरुण तमर तरुला तिते फापर छरुला, फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी। म देशको मैना चरी लेख चने लाचे, म देशको मैना चरी लेख चने लाचे, दुःख बोकी मुटुभरि बगर बगर नाचे, दुःख बोकी मुटुभरि बगर बगर नाचे। Thank you.
यता पनि गाइदिनु न, दुईजना गीत गाउने हुनुहुन्छ है।
दोहोरी नै गाउने कि?
दोहोरी भन्दा नि एउटा तपाईँ एकल कुनै
भन्दिन म आकाशको जुन देऊ जुन देऊ, मलाई अब तिम्रो नै हुन देऊ हुन देऊ, शङ्का लागे गाउँघरमा सोध्न पाइन्छ, अरू कुरा केही पनि जान्दिन जान्दिन, मलाई तिम्रै माया चाहिन्छ।
म त दिँदिनँ।
आकाशको जुन देऊ जुन देऊ, मलाई अब तिम्रो नै हुन देऊ हुन देऊ, शङ्का लागे गाउँघरमा सोध्न पाइन्छ, अरू कुरा केही पनि जान्दिन जान्दिन, मलाई तिम्रै
कुनै गीत आउँछ?
छोटो
माया चाहिन्छ, ए मलाई तिम्रै माया चाहिन्छ।
माया चाहिन्छ। यताको स्वरभन्दा त यताकै स्वर राम्रो होला होइन? त्यसो भए लु, त्यसो भए
जहिले केटाकै जित हुन्छ।
हो।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई नियाले त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
मलाई जहाँसम्म लाग्छ टुक्का यो रमाइलोको लागि मात्रै थियो है। कस्तो लाग्यो बाबुलाई यो टुक्का?
एकदमै रमाइलो। मलाई यो दोहोरी भनेपछि जहिले रमाइलै लाग्छ, एकदम खुसी लाग्यो।
हजुर, खुसी लाग्यो है।
हजुर।
जिते जस्तो लाग्यो कि हारे जस्तो लाग्यो?
अब छेत्रीको छोराहरू हार्ने चान्सै छैन।
हो भनेपछि जितेरै गएको ऊ भयो है।
हजुर हजुर,
अनि यतापट्टि पनि जिते भनेर भन्दै हुनुहुन्छ अरे त गाउँतिर त।
केटीको जात घमण्ड गर्ने मात्रै हो।
लु लु लु, के छ कस्तो आज सानो भाइसँगको तपाईँको दोहोरी भयो?
हजुर
हजुरको इन्टरभ्यूलाई मैले तातो खबर पनि प्रस्तुत गरेको थिएँ। सानैदेखि दोहोरी गाउन र दोहोरी गायिकै बन्न चाहिँ ठुलो इच्छा रहेछ। आज भाइसँग रमाइलो गरियो है, तपाईँ आइदिनु भयो, समयको लागि पनि धेरै धेरै धन्यवाद है।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ अन्त्यमा दर्शकलाई चाहिँ?
अब यसरी तुक्का फर्काएको चाहिँ आज मेरो पहिलोचोटि हो होइन।
हजुर
अब लाइभ दोहोरी चाहिँ मैले भाइसँगै 2-3 चोटि गाएको थिएँ, अनि दोहोरी चाहिँ अब यसरी गाइन्थ्यो, तर यसरी मिडियाको अगाडि चाहिँ दोहोरी गाएको थिएन होइन।
हजुर हजुर।
अब कुनै बिहेतिर कता कता गाइन्थ्यो, तर अलिकति हाम्रो गाउँ समाजमा चाहिँ दोहोरी गाउनको लागि धेरै गाह्रो हुन्थ्यो होइन। अब आफूसँग प्रतिभा छ भने पनि देखाउनलाई धेरै गाह्रो हुने, अब उत्ताउलीपन भइछे, अब यो पहिला जाने भई बिहे गर्ने भई भन्ने चाहिँ धेरै भएकाले आफूसँग प्रतिभा भए पनि पछि पछि हट्ने गरिन्थ्यो होइन।
भनेपछि तपाईँ पहिला चाहिँ जानु नहुने भयो होइन?
हजुर
त्यो पनि कुरा आयो नि त होइन?
हजुर हजुर, त्यो एकदम हो। अब गाउँघरतिर त्यो भएकाले चाहिँ हामीले प्रतिभा देखाउनु धेरै गाह्रो हुन्थ्यो होइन।
हजुर।
तर मान्छेहरूले अलिकति बिहेहरू भयो भने केही त्यस्तो प्रतिभाहरू देखाउने ठाउँ भयो भने चाहिँ मलाई अगाडि बढ्न धेरै चाहना हुन्थ्यो, तर अब त्यही डरले पनि म पछाडि पछाडि पर्थेँ होइन।
भाइ दिदीको बिहाको निम्तो आयो भने जाने कि नजाने?
पक्कै पनि।
मासु कुन तरिकाको हुन्छ त्यही अनुसार जाने होइन?
भाइले त मलाई होइन गर्दुवा लिएर आउँछन्। मेरो भाइ चाहिँ एकदमै मायालु भाइ छन् होइन, मलाई एकदमै सम्मान गर्छन्।
हजुर
उसले चाहिँ हरेक कुराहरू चाहिँ मलाई सोध्छन्, उसले नजानेका कुराहरू पनि होइन।
हजुर
अनि उसलाई भाकाहरू चाहिँ भर्खर भर्खरै सिक्दैछन् उनले, गीतका भाकाहरू चाहिँ, त्यसको बारेमा पनि धेरै बुझ्छन्, मसँग चासो गर्छन्।
हजुर। आज यो तपाईँहरूको यो टुक्का चाहिँ पहिलो पटक हो?
हजुर, टुक्का चाहिँ आज पहिलोचोटि नै हो। हजुर।
भाइको टुक्का यो पहिलोचोटि हो।
हजुर, मैले धेरै ठाउँ दोहोरी पनि गएको छैन। त्यही यहाँ एफएम छ एउटा, हिमालय एफएम, त्यसमा मात्रै एक दुईचोटि गएको हो।
अनि यसरी मिडियामा आउन चाहिँ भाइलाई कतिको रहर लागेको थियो?
एकदमै रहर लागेको थियो। तपाईँसँग भेट्ने झन् एकदमै इच्छा थियो र मलाई चाहिँ अब इन्द्रेणीसम्म पुग्ने एउटा रहर छ, पुऱ्याइदिनुहुन्छ भन्ने आशा छ।
कृष्ण दाई, अब दर्शकले के भन्नुहुन्छ है त?
हजुर,
दर्शकले भाइको प्रतिभालाई रुचाउनुहुन्छ कि हुन्न होला?
अब रुचाउनुहुन्छ जस्तो लाग्छ। अब यो दुर्गम ठाउँबाट म यो प्रतिभाशाली बन्न इच्छा छ।
इच्छा छ है।
अब म 9मा पढ्छु।
पढाइ चाहिँ कतिमा पढ्नुहुन्छ? 9मा है।
हजुर, राम्रै छ,
पढाइ कस्तो छ? पढाइ राम्रो छ। लेखाइ चाहिँ कस्तो छ नि?
लेखाइ ठिकै छ।
ठिकै छ। ए ल ठिक छ। दर्शकबिन, हामी अहिले सोलुखुम्बु जिल्लामा छौँ। विशेष गरी चाहिँ हामी तिनजना जुन वृद्ध आमाहरूलाई र उहाँहरूको गाउँसम्म पुर्याउनका लागि आएका छौँ। बेलुकाको समय, दिउँसोभरि हामी त्यही काममा व्यस्त भयौँ। बेलुका चाहिँ भाइ दिउँसोदेखि नै जहाँसम्म लाग्छ कपडा लगाएर रेडी भएर बस्नुभएको थियो। आज इन्टरभ्यू रेडी, उहाँलाई चाहिँ एउटा सानो क्लिप बनाउन, गीत मिठो गाउनु हुँदो रहेछ, लाइभ दोहोरी पनि गाउनु हुँदो रहेछ र टुक्कामा पनि यसो रमाइलो गरौँ न, हाँसौँ न, रमाइलो गरौँ भनेर गरेको थिएँ। भाइ समयको लागि धेरै धन्यवाद। दिदी हजुरलाई पनि समयको लागि धन्यवाद है। अन्तिममा मैले दिदी भन्दिएँ नि त, बाई बाई।
हस् हुन्छ।